मेरो यो भनाइ टिकटकतिर भए पनि काटेर सुरक्षित राख्नु होला। आज एक अर्कालाई वर्ग शत्रु मानेर तथा नाम गाली गर्ने ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल एकै ठाउँमा उभिनेछन्। यो पनि रेकर्डमा राख्नु होला कि प्रचण्ड माधवलाई हात्तीको कानमा टाँसिन आएका चमेरा भन्ने काङ्ग्रेसले हामी त प्रतिगमनमा रोक्ने गठबन्धन गरेका दल हौ नि, आउनुहोस् फेरि मिलौँ भन्ने छ। जसले जसलाई जति गाली गलौज र आलोचना गरेको भए पनि सत्ताको भाग बन्डामा सबको र्याल एकै पटक चुइनेछ र कुनै पनि दल कुनै पनि अर्को दलसँग मिल्न जानेछ। अहिले लडाइँ गरेर एकअर्काको चरित्र हत्यामा उत्रिएका दलका कार्यकर्ता केटाहरू आफ्नो शरीरभित्र छिरेको खसी, कुखुरो, सुँगुर, राँगोको क्वान्टिटीका आधारमा एकअर्काको बचाउमा उत्रनेछन्। ढिला चाँडो यो देशले मन्त्रीका रूपमा कैयौँ ठेकदार साहबहरूलाई पाउनेछ, गुण्डा नायिके ज्यूहरूलाई पाउनेछ अनि बचाउका लागि फेरि पनि प्रयोग हुनेछन् वाल्मीकि ऋषि। अनि फेरि भनिनेछ वाल्मीकि ऋषि पनि त रत्नाकर डाकु थिए। नयाँ रत्नाकरहरूलाई अग्रिम शुभकामना, राम्रो मन्त्रालय परोस्, शुभकामना।
राजको केसमा एउटा कानुन, रविको केसमा एउटा कानुन, दुईवटा कानुन हो।
एउटा दुईटा कानुनको विषयमा त ढुक्क हुनुहोस् न, दुईटै कानुन त भइरहेछ नि। त्यसो सबैभन्दा सहकारी यो देशमा दुईटा कानुन चलिरहेको छ।
होइन, कानुन मान्छेमा दुईवटा कानुन हुन्छ
कति फस्टायो कति लोभ होला त्यो भोलि हेर्दै जानु होला। यहाँ जो शक्तिशाली छ पदमा छ उसलाई एउटा कानुन छ, जो नर्मल छ साधारण छ उसलाई अर्को कानुन छ।
होइन, विधि विधानमा संविधानमा त छैन त।
संविधानमा नभएर के गर्ने त? कार्यान्वयन भयो। अस्ति संविधानको धारा अनुसार चाहिँ सरुवा भयो,
भएन,
उनी फुक्का भए।
भयो 40 दिनपछि भए
40 दिन 41 दिन कहाँ 43 45 दिनपछि भए।
भयो त नि,
तर 45 दिनपछि सरुवा 45 दिन पछि कुर्नुपर्छ।
पर्दैन
मलाई कारागार चाहिँ पाएक पर्ने ठाउँमा अथवा मलाई सहज हुने ठाउँमा सर्छु भन्दाखेरि 45-50 दिन कुर्नुपर्छ।
पर्दैन।
अनि अर्को चाहिँ म बाहिर बसेर मुद्दा लड्छु र यदि म माथि ठक्कै आरोप लगायो, म दोषी त छैन, बाहिर बसेर म मुद्दा लड्छु, तर पनि म त्यो ढलौटी बुझाउँछु भन्न नपाउने संविधानमा किन लेख्या त? संविधान किन बनाएको त?
रविले त पाएन त्यो सुविधा।
आफ्नो आफ्नो अनुकूलतामा व्याख्या गर्नलाई बनाएको त्यो कानुन, आफूलाई आफ्ना नेता कार्यकर्ता बचाउन बनाएको त्यो कानुन। यदि संविधानकै कुरा गर्नुहुन्छ, संविधानलाई चाहिँ नि दुई भाषामा मान्नुहुन्न भन्ने हो भने रवि लामिछानेलाई थुनामा राख्नुपर्ने आधार र प्रमाणै छैन। भगवान कृष्णले पनि के भन्नुभएको छ नि, कृष्ण त्यतिखेर जन्मिन्छन् जब कंसराजको अन्त्य गर्नको लागि निक्लिन्छन्, त्यो मानवकै रूप लिएर कृष्ण आउँछन् भनेको छ।
हो
मानवकै रूप लिएर कृष्ण यस कारणले आए, हिजो न तपाईँलाई बालुवाटार थाहा थियो, न तपाईँलाई बाँसबारी थाहा थियो, न तपाईँलाई गिरिबन्धु थाहा थियो, न त नेपालीलाई गैर नेपाली बनाएर अमेरिका पठाएको भुटानी शरणार्थीको फाइलको बारेमा थाहा थियो।
हो हो
25वटा फाइल त रविले खोलेकै हुन् नि त।
हो।
25वटा फाइल खोल्दाखेरि अहिलेको सरकारका जो बिचमा त मध्यस्थकर्ता गर्ने होस् कि होइनस् भनेर आउँछ कि कहिलेकाहीँ आजभोलि विज्ञापन र कमेडी, त्यसमा चाहिँ मध्यस्थकर्ता गर्ने र मूल भूमिका निर्वाह गर्ने बेचेन झा पक्रिसकेपछि अहिलेको काङ्ग्रेस एमालेको सरकार त्यतिखेर जो विपक्षमा थियो उनीहरू बेचैन पक्रेपछि बेचैन भएर रातारात दुई गठबन्धनले सरकार ढाल्न सफल भयो र सरकार ढालेर यो अवस्थामा चाहिँ रफ्तार देखाइरहेको छ। बावजुद अहिले रासपामा चाहिँ दिन दुगुना रात चौगुना चाहिँ सम्पूर्ण काङ्ग्रेस एमाले माओवादी र देशका पूर्व सबै उच्च ओहदाका चाहिँ पदाधिकारीहरू कहाँ छन् त भन्दा रासपामा प्रवेश भएका छन्, रासपामा उपस्थित।
जुन यस्तो जेललाई चाहिँ किन जेल के अरे हस्पिटल नगए
रवि लामिछाने चाहिँ दैविक शक्ति पाएका पात्र रहेछन् के, दैविक उनीसँग शक्ति रहेछ।
के शक्ति भयो फेरि भन्नु
उनलाई अहिलेको सरकारका माफियाहरूले गलाउन खोज्दाखेरि नगल्ने खालका रहेछन्। त्यस कारणले उनी गले भए त सकेन, सके भएदेखि त पहिलोचोटि 84 दिन बस्दाखेरि पनि एक दिन हस्पिटल गएनन्।
गल्न दुई तिहाईको सरकारले गलाउन सकेन होइन, गएनन्।
अहिले यत्रो चाहिँ त्यो पनि रूपन्देही, जो काठमाडौँ बसेको मान्छे रूपन्देही कारागारमा त्यो पनि 42 डिग्रीको चाहिँ नि तापक्रममा बस्दाखेरि पनि उनी एक दिन पनि बिरामी भएर हस्पिटल गएनन्।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिरामी हुनुहुन्छ अरे, हस्पिटल भर्ना गर्नुपर्ने अवस्था छ रे, तर उहाँ चाहिँ हस्पिटलमा चाहिँ जानु भएको छैन रे, प्रहरी के अरे डाक्टरको निगरानीमा चाहिँ कारागारमै हुनुहुन्छ रे।
हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला कुरा त 42 डिग्रीको तातो ठाउँबाट अहिले यो 26-27 डिग्रीको चाहिँ ठाउँमा ल्याउँदाखेरि त्यो जुन हाई गर्मीबाट चाहिँ नर्मलमा आउने बित्तिकै श्वास प्रश्वासमा समस्या आउने, शारीरिक जुन तापक्रममा चाहिँ असहज परिस्थिति आउने र नियमित प्राथमिक जाँच चेक जाँचको क्रममा चाहिँ अहिले तत्कालीन अवस्थामा रवि लामिछानेलाई कारागारमै चेक जाँच भएको र हस्पिटल अरू हो भने त हस्पिटल गएर बस्थे, रवि लामिछाने चाहिँ हस्पिटलै बस्नुपर्ने अवस्थामा म छैन, त्यस कारणले म यतिको पचाउँछु भनेर भित्रै बस्नु भनेको एउटा सोच, एउटा विचार र चाहिँ एउटा
हजुर हजुर। तर स्वास्थ्य अवस्था त निकै गम्भीर अवस्था, चिन्ताजनक छ भन्ने छ नि त यहाँ त।
त्यो होइन चिन्ताजनक चाहिँ यो बजारमा कुनै छ नि विरोधीहरूले ल्याइएको चाहिँ नि भ्रम हो।
हजुर
रवि लामिछानेका नितान्त नजिकका सहयोगी र जो रवि लामिछानेलाई नजिकबाट निहालिरहनु भएको छ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि बिरामी हो, स्वास्थ्य समस्या पनि हो, तर अरू दलका जो भागबन्डामा चलेका नेताहरू भए हस्पिटल बस्थे।
हजुर। होइन, यतिखेर त अरू भागबन्डामा चलेका नेताहरू त अलिकति टाउको दुख्न बित्तिकै भिआइपी सरहको हस्पिटलमा भर्ना भइसक्थे।
यिनी रवि चाहिँ के हो भने लाँदैखेरि बसिहाल्थे नि, जब कारागार जाने बेलैमा बस्थे।
होइन, रवि लामिछाने चाहिँ किन दम्ब भइआयो कि म चाहिँ यस्तो जेललाई चाहिँ किन जेल के अरे हस्पिटल नगए?
होइन, रवि लामिछाने चाहिँ दैविक शक्ति पाएका पात्र रहेछन् के, दैविक उनीसँग शक्ति रहेछ।
के शक्ति भयो फेरि भन्नु त?
उनलाई अहिलेको सरकारका माफियाहरूले गलाउन खोज्दाखेरि नगल्ने खालका रहेछन्। त्यस कारणले उनी गले भए त सकेन, सके भएदेखि त पहिलोचोटि 84 दिन बस्दाखेरि पनि एक दिन हस्पिटल गएनन्।
गल्न दुई तिहाईको सरकारले गलाउन सकेन होइन, गएनन्।
अहिले यत्रो चाहिँ त्यो पनि रूपन्देही, जो काठमाडौँ बसेको मान्छे रूपन्देही कारागारमा त्यो पनि 42 डिग्रीको चाहिँ नि तापक्रममा बस्दाखेरि पनि उनी एक दिन पनि बिरामी भएर हस्पिटल गएन।
3 दिन निस्क्यो अरे कपाल काट्न र प्रेसर चेक गर्न।
त्यो त त्यहाँभित्र लैजानु पर्थ्यो नि त, निक्लिँदै निक्लिँदैन थियो नि।
हो
त्यहाँ व्यवस्थापन गरिदिएको भए किन आउँथे बाहिर? जो अहिले काठमाडौँले डाक्टर पठायो नि,
हो।
त्यस कारणले आएन नि त बाहिर।
तर रवि लामिछाने जुन यतिखेर उहाँ बिरामी अवस्थामा पनि कारागारमै उपचार भइरहेछ उहाँको, रविजीको, यसरी नै यो अवस्थामा देशका शीर्ष नेताहरू, यी ठुला नेताहरू त्यो अवस्थामा पुगेको भए के हुन्थ्यो होला?
हजुर हजुर, हामीले हिजोको नजिर छ नि त, पक्रिने बित्तिकै कसैलाई वीर हस्पिटलको भिभिआइपी कक्षमा, कसैलाई चाहिँ नि प्राइभेट हस्पिटलको चाहिँ नि भिआइपी कक्षमा राखेको।
होइन, अरू नेता सबै बिरामी हुन्छन्, रवि किन बिरामी हुँदैनन्?
रवि, मैले भने त, रवि दैविक शक्ति प्राप्त भएका जन्मिसकेका कलियुगका कृष्ण
कलियुगका कृष्ण हुन्।
बस। अनि सबैको मन मनमा अटाउने त कृष्ण, नक्कले पनि कृष्ण, जो चाहिँ कंसराजको अन्त्य गर्ने पनि कृष्ण, सबैको मन मस्तिष्कमा बस्ने रमाइला पनि कृष्ण। रवि रमाइला छन् नि, सबैलाई खुसी बनाएका छन्, सबैलाई सुखी बनाएका छन्, सबैसँग रमाएर बसेका छन्, सबैको दुःख पीडामा मलम लाउन गएका छन्। ती पात्रलाई कंसराज अहिलेको सरकारले नजरअन्दाजमा जुन बन्धक बनाएर राख्ने प्रयास गर्यो र निषेधको राजनीति गर्ने प्रयास गर्यो, त्यसको बावजुद अहिले राजसभामा चाहिँ दिन दुगुना रात चौगुना चाहिँ सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादी र देशका पूर्व सबै उच्च ओहदाका चाहिँ पदाधिकारीहरू कहाँ छन् त भन्दा राजसभामा प्रवेश भएका छन्, राजसभामा उपस्थित छन्।
जुन रवि लामिछानेले जुन रूपन्देही कारागारबाट निस्किँदै गर्दा र काठमाडौँ सरुवा हुँदै गर्दा उहाँले जेलको भित्तामा लेख्नु भएको छ, अब कृष्ण जन्मिने छैनन्, जन्मेकैहरू कृष्ण बन्नेछन्।
त्यो उहाँले जुन लेख्नु भएको कुरा र त्यहाँ मिडियाबाजी पनि भएको छ।
के हो?
भगवान कृष्णले पनि के भन्नुभएको छ नि, कृष्ण त्यतिखेर जन्मिन्छन् जब कंसराजको अन्त्य गर्नको लागि निक्लिन्छन्। त्यो मानवीय रूप लिएर कृष्ण आउँछन् भनेको छ।
हो हो
मानवकै रूप लिएर कृष्ण यस कारणले आए, हिजो न तपाईँलाई बालुवाटार थाहा थियो, न तपाईँलाई बाँसबारी थाहा थियो, न तपाईँलाई गिरिबन्धु थाहा थियो, न त नेपालीलाई गैर नेपाली बनाएर अमेरिका पठाएको भुटानी शरणार्थीको फाइलको बारेमा थाहा थियो।
हो हो
25वटा फाइल त रविले खोलेकै हुन् नि त।
हो।
25वटा फाइल खोल्दाखेरि अहिलेको सरकारका जो बिचमा त मध्यस्थकर्ता गर्ने होस् कि होइनस् भनेर आउँछ कि कहिलेकाहीँ आजभोलि विज्ञापन र कमेडी, त्यसमा चाहिँ मध्यस्थकर्ता गर्ने र मूल भूमिका निर्वाह गर्ने बेचेन झा पक्रिसकेपछि अहिलेको काङ्ग्रेस एमालेको सरकार त्यतिखेर जो विपक्षमा थियो उनीहरू बेचैन पक्रेपछि बेचैन भएर रातारात दुई गठबन्धनले सरकार ढाल्न सफल भयो र सरकार ढालेर यो अवस्थामा चाहिँ रफ्तार देखाइरहेको छ।
के त कंस राजको अन्त्य चाहिँ गर्न सक्ने त्यो एउटा शक्ति प्रदान रवि लामिछाने माथि होला?
रवि सुन्नुहोस्, रविले जुन नेतृत्व गरेका छन्,
देख्नुहुन्छ तपाईँले? त्यो भित्तामा लेखेको त्यो स्टन गर्नको लागि लेखेर मात्रै पुग्छ?
एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने तपाईँले त्यसलाई राम्रोसँग सबै अक्षरलाई पढ्नुहोस् र एकचोटि मनन गर्नुहोस्। साँच्चै रवि एकजना नजन्मिएका थिए भने रविका अहिलेका 21 सांसद पनि जन्मिँदैन थिए।
जन्मिँदैन।
रवि यसरी नजन्मिएको भए अहिले सबैजना चाहिँ नि दिन पनि रवि, रात पनि रवि, साँझ पनि रवि, बिहान पनि रवि हुने थिएन। र रवि साँच्चै नै कलियुगका कृष्ण नबन्दिएको भए सबैलाई
रविलाई तपाईँले कलियुगका कृष्ण मान्नुहुन्छ?
अहिले हेर्नुहोस् न अवस्थाले त्यही देखाइरहेछ।
होइन, तपाईँले मानेर हुन्छ?
मै
विरोधीहरूले के भन्छ, रवि लामिछाने के के भनिरहेछन्, नाराबाजी गरिरहेछन्।
पाइन्छ, हामीले सत्यको सुन्नुहोस्, हामीले सत्यको पक्षमा बस्नुपर्छ, न्यायिक बास।
तपाईँ भन्नुहुन्छ कलियुगको कृष्ण, कलियुगको कृष्णको त्यो रूप धारण देख्नुहुन्छ, शक्ति।
सुन्नुहोस् न, रूप भने के हो? कृष्ण कालो अनुहारका थिए, मानव चोलामै जन्मेका थिए, मानवीय स्वभावै लिएर आएका थिए। उनले होला गौमाताको चाहिँ छ नि दुध चोरे होलान्, दही मखन चोरेर खाए होलान्, होइन? तर कृष्ण त मान्छे नै थिए नि त, मान्छेकै रूपमा आएका भगवान्।
यसको मतलब तपाईँले रविलाई कलियुगका कृष्ण मान्नुहुन्छ?
अहिले यसरी मान्नुपर्छ कलियुगका कृष्ण किन भने भनेर पनि सोध्नुहोस् न, म त्यसको उत्तर दिन्छु।
किन मान्नु?
विदेशमा अलपत्र परेका कसले लिएर आयो? रविले। देशमा अलपत्र परेकालाई कसले उद्धार गर्यो? रविले। कोही कसैलाई चाहिँ अन्याय पर्यो भने त्यहाँ उपस्थिति को भयो? रवि भयो।
हो
त्यति मात्रै भएन, रविले बार बार न्युज 24मा जनतासँग सिधा कुरा गर्दाखेरि सबैका मन, वचन र कर्म पुरा गर्ने गरी काम गरे।
हो।
त्यही काम गरेको नपचेर अहिलेको गठबन्धन सरकारलाई थाल खाउँ न भात खाउँ बनाउनको लागि 21 सिट जित्न पनि सफल भए। कसले गर्यो त? तिनी रविले नि त।
अब के त तपाईँले भनेको अब कलियुगको कृष्णले अब घाटदेखि जीवित मान्छेसम्म बेच्ने भइरहेको छ, मसान घाटमा मासुदेखि लिएर जीवित मान्छेलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेहरूलाई तह लगाउने त्यो अहिले जुन हाली मुहाली भइरहेछन् यिनीहरू तह लगाउने त्यो कलियुगको कृष्णले गर्छ?
यदि रवि नजन्मिएको भए सुन्नुहोस्, हो दुईटा कुरा म तपाईँलाई क्लियर गर्छु। यो घाटमा मासु बेचिएको होइन, सबभन्दा पहिला त्यो मासुको कुरालाई म अलिकति क्लियर गरिदिन चाहेँ। धर्मशास्त्रलाई एक नै म यसलाई क्लियर गरिदिन्छु, त्यसपछि अनि कृष्णकैमा पुगौँला।
होइन, यो सबैको निमेट्यान्न पार्न सक्ने कृष्णको त्यो ऊ छ।
त्यो कृष्णले गर्न सक्ने भएर कृष्ण भने हो कि। घाटको मासु बेचिएको होइन, अस्तु बेचिएको एउटा हड्डीको टुक्रो, त्यो पनि कसैले साधना गर्न लान्छु भनेर अथवा त्यो उपचारको लागि काम लाग्छ भनेर मागेको कुरालाई राजनीतिक मुस्दै र केही मिडियाबाजी गरेर कसैको व्यक्तिगत स्वार्थको लागि धर्ममाथि चाहिँ वितृष्णा फैलाउनको लागि प्रहार गरिएको हो।
प्रहार गरिएको
त्यो सानो हड्डीको टुक्रो छ। एउटा कपुरको बट्टामा कतिमा म मजासँग मिडिया, ए सुन्नुहोस् न, पहिला त बोलिसक्न दिनु पर्यो नि, मिडियाले सुनेर अनि प्रश्नको उत्तर गर्ने हो कि।
होइन, तपाईँले देख्नु भएको छ र सानो भने पोको पारेर दिए अरे।
जहाँ मासुको टुक्रो मासुको टुक्रो भनेर विज्ञापन गरिएको छ नि, गलत भयो। हड्डीको टुक्रो सानो मासुको टुक्रो भयो नि जलेर खरानी भइसकेको टुक्रो सानो एउटा धुपको अथवा चाहिँ एउटा उसको कपुरको बट्टामा हाल्दा कत्रो हाल्छ, यत्रो यत्रो टुक्रा हालेर दियो।
होइन, पोको पारेर दिए अरे।
त्यसपछि एकछिन सुन्नुहोस् न, त्यही विषयलाई यो फन्ना बनाउनु भन्दा पनि त्यो पात्रले गरेका कुरो कृष्ण कहाँ गएर जोड्नु पर्दैन एउटा। र अर्को कुरो, त्यही कुरोलाई चाहिँ यो राज्यले केही पनि नहेरेका कारणले त्यहाँ मासु बिक्री भयो भनेर विज्ञापन पनि गर्नु हुँदैन, यो गलत हो। हो चाहिँ के हो भने त्यहाँ व्यवस्थापन छ, एउटा पशुपति घाट व्यवस्थापन छ, व्यवस्थापन समितिले जिम्मेवारी लिनुपर्छ, त्यसैले त्यसको चाहिँ जस अबजस लिनुपर्छ। त्यसपछि पशुपति विकास कोषले त्यसको निगरानी राख्नुपर्छ, त्यसको जवाबदेहिता पशुपति विकास कोष हुनुपर्छ। त्यसपछि गौशाला प्रहरी चौकी छ, त्यो गौशाला प्रहरी चौकीले त्यसको निगरानी राख्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसको चाहिँ नि जस अबजस लिनुपर्छ। रह्यो जसले गलत गर्यो त्यसलाई त कानुनी कठघरामा उभ्याउनको लागि र अब आइन्दा यस्तो नहुनको लागि त कानुनी प्रोसेस अगाडि बढिहाल्छ।
अब के त भ्रष्ट तस्करहरूको लागि के त कलियुगको कृष्णले के गर्नुहुन्छ भने के
तर रह्यो, अब रह्यो तपाईँको, अब तपाईँले भन्दै गर्नुभएको घाटदेखि मसान घाटसम्म भन्नुभयो, मसान घाटका सार्वजनिक जग्गा व्यक्तिको नाममा आएको
मसान घाटसम्म बिक्री भइसक्यो, गइसके, बेचेर खाइसके। यहाँ त जग्गा त देख्नु हुँदैन, दुईटा खुट्टा टेकेको मान्छे देख्नु हुँदैन, सब बेचिहाल्छन्।
कुरा संसदमा सुन्नुहोस् न, संसदमा जो चाहिँ जग्गाको कुरा आयो त्यो विषयमा चाहिँ किन्नीले मलाई थाहा छैन भन्यो र संसदमा त्यो विषयमा आवाज उठाउन दिएन, बोल्ने अवसर दिएन, बाहिर पत्रकार सम्मेलन गर्नु पर्यो जो रासपाको सांसदलाई।
हो
रासपाको सांसदले सरकारी जग्गा हिनामिना गरेर रहेछ भने बोल्न पाउँदैन?
पाउँछ
पाउँछ नि, तर बोल्न किन दिएन? जहाँ निषेधको राजनीतिक छ त्यहाँ बोल्न दिइँदैन। त्यसलाई भत्काउनको लागि, कंसराजको अन्त्य गर्नको लागि कृष्ण जेलमा जन्मिएका थिए, जेलबाटै उद्घोष सुरु भएको थियो कि तिमी सिद्धिन्छन्, निक्लेपछि गर्छन्।
होइन? खोरमा बसेका कृष्णले के गर्छन् भने, शक्तिविहीन कृष्णले के गर्छन्?
सुन्नुहोस्,
शक्तिविहीन, शक्ति छैन।
बाघ थुनेर स्याल हुँदैन र स्याल पालेर बाघ हुँदैन। रवि बाघ भएर जन्मेका थिए, बाघ भएरै गर्जेका थिए र 85 जना पीडित, सरी 85 जना पीडक र 40वटा सहकारीको 87 अर्ब पैसा खानेलाई नसमाउने रवि लामिछाने न 85 जनामा पर्छन् न 40वटा सहकारीमा पर्छन्। रविलाई समाउँदैमा तपाईँहरूले हो भन्दैमा मैले हो भनेर स्वीकार्नुपर्छ, जनतासम्म त त्यो कुरो पुग्नुपर्छ। 85 जनामा रवि छैनन्, 40वटा सहकारीमा रवि छैनन्, 40वटा सहकारी 85 जना अपराधी भित्र रवि नपरेको मान्छेलाई किन थुनियो? हाम्रो प्रश्न पहिला त्यहाँ छ। र प्रतिशोधको राजनीतिले तत्कालीन अवस्थामा त यिनीहरूलाई फाइदा होला, दीर्घकालीन अवस्थामा यिनीहरूलाई घाटा छ, घाटा हुनेवाला छ र यिनीहरूको भविष्य यिनीहरूले सोचे जस्तो छैन।
अब के त रवि लामिछाने जुन बाघ भन्नुभयो, अब के यिनीहरू बाहिर जुन सांसदहरू छन् यिनी डमरहरू हुन्?
बाघका बच्चा छ नि, बच्चै हुँदा डम्बरू हुन्छन्, यिनी त सांसद भइसकेका कारणले यिनीहरू पनि बाघ हुन् कि? तपाईँ ऊ बाघको सिनियर भयो, अरू बाघ हुन् के?
यो बाघको हुलो हो। तपाईँले बाघ भन्नुहुन्छ, एउटा बाघ भनेको त हिंसक जनावर हो नि।
यसरी बुझ्नुहोस् न, बाघले पनि छ नि सधैँ मासु खान्छ, घाँसै खाँदैन नभन्नुहोस् के, उसको अनुकूलमा घाँस पनि खान्छ। सबैभन्दा पहिला बाँच्नको लागि
अहिले रविले त्यही घाँस खाइरहेछन् खोरमा बसेर।
मांसाहारी मात्र होइन कि शाकाहारी पनि हो, उसलाई अनुकूल परेपछि घाँस पनि खान्छ। र एउटा कुरो के बुझ्नुहोस्, अहिले जो विकृति विसङ्गतिको अन्त्य गर्नको लागि उनी सिंह हुन्, सिंह नै हुन्। र अहिलेका कंसराजले गरेका जो 87 अर्बका भ्रष्टाचारीहरूलाई जोगाउनको लागि, सहकारी ठगलाई जोगाउनको लागि बनेको गठबन्धनको अन्त्य गर्नको लागि रवि लामिछाने बाघै हुन्, बाघै भएर फेरि पनि सङ्घर्ष गर्छन्।
आश छैन तपाईँहरूलाई, पुरै छाती खोलेर भन्नुहुन्छ होइन?
आशको कुरा नगर्नुहोस् न, ढुक्क छ।
रवि लामिछाने फेरि छुट्नुहुन्छ, फेरि उहाँले त्यो आफ्नो राजनीति त्यो एउटा बनाउनुहुन्छ, त्यो छवि बन्छ होइन?
सुन, किन नसोध्नु? सुन्नुहोस्, तपाईँहरू
मुकुल ढकालजीले के भन्नुभयो? रवि लामिछाने राजनीतिको त मृत्यु भइसक्यो, अब अन्त्येष्टि गर्न बाँकी छ भन्ने एउटा टेलिभिजनमा सुन्नु भएन, हेर्नु भएन?
भन्दै गर्ने सुन्नुहोस् न, म त्यही भन्ने मुकुल ढकालको अन्त्येष्टि भयो होइन, त्यही भन्ने मुकुल ढकालको अन्त्येष्टि होइन, होइन, त्यही त अन्त्येष्टि त उसैको भयो नि त।
राजसभामा त बन्दै भयो, चुकुलै लाग्यो होइन? रविको पनि भयो रे, रविको पनि राजनीति अन्त्येष्टि गरी मृत्यु भइसक्यो रे
जो पात्र कहाँ हुन्छ सुन्नुहोस्, रविको रासपामा राजनीति सकियो भनेर कसैले त्यो परिकल्पना गर्छ भने त्यो उसको लागि दिवा सपना हो।
होइन? मुकुलजीले भन्नुभयो, मुकुलजीलाई त चिन्नुहुन्छ होला नि, पूर्व महामन्त्री।
रवि सुन्नुहोस्, मुकुल ढकाललाई राम्रोसँग चिन्छु म। रवि लामिछाने पात्र नसम्झिनुहोस्, रवि लामिछाने गए भनेर पनि नसम्झिनुहोस्। पहिला त रवि लामिछाने कहीँ गएका छैनन्, दोस्रो त रवि लामिछाने पात्र होइनन्।
रवि लामिछाने यो देश परिवर्तनका खम्बा हो। रवि लामिछाने यो देश परिवर्तन गर्नको लागि जन्मेको पात्र हो। त्यस कारणले अबको 84 भन्छ नि मान्छेले, अबको 84 होइन, अबको परिवर्तन रवि र रासपा सम्भव छ।
रवि रासपा सम्भव छैन,
रवि र रासपा सम्भव छ। अरूले जतिसुकै हुन त काङ्ग्रेस र एमाले डम्फु, सुन्नुहोस् न, अन्य पहिला सुन्नुहोस् न, काङ्ग्रेस र एमाले स्वतन्त्रलाई फुटाऊ र राज गर भनेर रोल खेल्दैछ, अरू केही पात्रहरू त्यसमा फेरि रमाएर फुट्ने तयारीमा छन्।
अन्य शक्तिहरू पनि देखा परेका छन् नि। हो,
म त अहिले भर्खर पनि के भन्छु भने यतैबाट अहिले यसो जानुभयो रमेश खरेल, उहाँहरू जस्ता अझै पनि त्यहाँ हातमा हात मिलाएर रासपालाई बलियो बनाउन जुटेर लाग्नुहोस्, फुटेर होइन। अब तपाईँहरू बाहिरिएर तपाईँहरू
होइन, रासपामा दिनमा 1000 को दरले त बढिरहेका छन्, सदस्य नवीकरण भइरहेको छ भन्ने त हल्ला छ।
हजुर यस्तो के हल्ला होइन, तपाईँ बजारमा पहिला तपाईँको क्यामेरा रासपाका काउन्टरतिर फर्काउनुहोस् कि, अनि त्यसपछि तपाईँ के भेट्नुहुन्छ भने रासपामा दैनिक कति आउँदैछन्, रासपाले दैनिक कति गतिविधि गरेर चाहिँ अगाडि बढ्दैछ,
यो के हो यो? होइन, यसरी माधवजी, यसरी दिनमा 1000 को दरले गयो भने त एमाले काङ्ग्रेस त टाटपल्टिन्छ अवस्था देखिने हो।
त्यो त उनीहरूले बुझ्ने कुरा हो नि। मलाई त उनीहरू टाट पल्टिएर उनीहरूले अबको चाहिँ पटक छ नि सत्तामा जाने बाटो बन्द हुनुपर्छ र भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, सबै सम्पत्ति छ नि जसरी देश टाट पल्टाएको सम्पत्ति छ नि राष्ट्रमा फिर्ता हुनुपर्छ। 5 वर्ष चल्ने सम्पत्ति छ हाम्रो, त्यति सम्पत्ति आइदियो भने पुग्छ भन्नेमा छु म।
त्यो हिम्मत आँट कसको छ त?
आउँछ। अहिले हिजो छ नि, यदि चाहँदाखेरि रवि लामिछानेको ठाउँमा अर्को पात्र थियो भने, अर्को पात्र हुन्थ्यो भने 25वटा फाइल खोल्ने आँट हुन्थ्यो।
हुँदैन थियो।
आर्जुलाई पक्रिन गएको कुरा त तपाईँहरूले समाचार सुन्नुभयो नि, होइन भनेर चाहिँ कसैले चाहिँ हतार हतार विज्ञप्ति त दियो नि, किन दिल्ली गएर लुक्या त होइन भने।
सामाजिक सञ्जालमा हल्ला चलाएको छ।
थोरै मिस्टेक भयो होला, ढिलो भयो, अथवा चाहिँ ब्युरो जति ब्युरोक्रेसीलाई विश्वास गरेका थियो रवि लामिछानेले त्यति ब्युरोक्रेसीले काम गरेन, त्यसरी बुझ्नुहोस्। ब्युरोक्रेसीमा चाकडी बात चलिरहेको थियो, तपाईँलाई म पक्रिन आउँदैछु, तपाईँ भाग्नुहोस् भनेर चाहिँ कसैले निर्देशन दियो, त्यस कारणले रवि असफल भए, आर्जु सफल भए।
हो,
यही हो।
तर माधवजी यहाँ कतिले हजुर
त्यो कुरो कसले भनेको छ सुन्नुहोस्, त्यो कुरो कसले भनेको छ भन्दा मलाई र देउवाजीलाई त सिद्ध्याइ पो सकेका रहेछन् प्रचण्ड रवि सरकारले।
हो हो
कस्तो हामीले खबर पायौँ र रातारात सरकार ढाल्न सफल भयौँ भनेको छ। मैले भने हो यो।
होइन,
यसको मतलब के भने रवि बाघ भन्ने कुरो बुझ्नुभयो कि बुझ्दैन? अब
अब कति अहिले कम भन्दैछन् क्या हजुर माधवजी, रवि लामिछानेजीले अरे अब आफ्नो स्वास्थ्यमाथि पनि स्टन्ट गर्नु पऱ्यो क्या, बिरामी हुँदाखेरि पनि जेलभित्र बसेर उपचार गर्ने यो नौटङ्की गर्नुभयो, यो मिडियाबाजी मिडिया प्रचार गर्नुभयो।
उनीहरू पुच्छर मुनि यस्तो हो कि अहिले जो छ नि बाहिर, सुन्नुहोस् न, बाहिर बसेर श्रीमानको
विरोधीहरूले त भनिरहेछन्, विरोधीहरूले केसम्म भनिरहेछन्, रविजी घन्टेहरू के अरे हस्पिटल भित्र भएर बिरामी भएर स्वास्थ्यमाथि स्टन्टबाजी नगर है, भोलिका दिनमा समस्या ठुलै आइपर्ला भन्दैछन्।
यस्तो एउटा कुरो त के हो भने कुनै बेलामा यही देशका नेताहरू
हो
दिल्ली र चाहिँ बेलायत जान्थे उपचारका लागि।
जान्थे।
रवि लामिछानेले बेलायत जाने होइन स्वदेशमै उपचार गर्नुपर्छ भनेर प्रस्ताव लिएर जाने पात्र पनि त हो नि त।
हो
अनि उसले म हस्पिटलै बसेर जान्न, म कारागारमै चेक गर्छु भन्दा कुन ठुलो कुरो हो र नि? हस्पिटलमा गए नि म सरकारी जान्छु भन्नु कुन ठुलो कुरो हो त नि?
हो
त्यस कारणले रविले गरेका कामलाई चाहिँ स्टन्टबाजी भन्ने, अनि देशको अमेरिका बेलायत अथवा चाहिँ तपाईँको चाहिँ नि विश्व बजारबाट चाहिँ ऋण मागेर ल्याउने हो, विश्व बैङ्कले ऋण दिन्छ त्यसको तर मार्ने, अनि डाँडा मुनि लिएर गएर चाहिँ भीम टावर बनाउने, कार्यकर्तालाई कमिसन खुवाउनु चाहिँ स्टन्टबाजी थिएन।
हो
त्यो विषयमा चाहिँ कुरा गर्नुहोस् न, त्यो विषयमा चाहिँ कुरा उठाउनुहोस् न। रविले हस्पिटलमा उपचार गरे के उठाइरहनुहुन्छ? देश कसरी कसले लुट्यो भनेर चाहिँ खोज्दै हिँड्नुहोस् त भोलिदेखि। कम्तीमा अब त मिडियाका साथीहरू सबैलाई जुन जुन ठाउँमा भ्रष्टाचार भएको छ, जुन जुन ठाउँमा कमिसनखोरहरू छ सलबलाएका छन्, जहाँ जहाँ चाहिँ अन्याय अत्याचार भएको छ, गाउँ गाउँमा गएर ती गाउँलेलाई एकचोटि जम्काभेट गरेर सडकमा सोधिदिनुहोस्, अबको दिन के हो, अबको परिवर्तन के हो।
हो
यी नातावाद कृपावादमा देश लुट्नेहरूलाई के गर्नुपर्छ भनेर कम्तीमा चाहिँ अब हाम्रो सडक आन्दोलन कसरी हुनुपर्छ भने गाउँ गाउँमा मिडिया र गाउँ गाउँमा पत्रकार हुनुपर्छ।
अब जुन रवि लामिछानेले अड्डासारको अपिल चाहिँ दिल्ली बजारको कारागार दिनुभएको थियो, तर सरकारले चाहिँ नक्कु कारागार पुर्याइदियो, किन?
हजुर, एउटा सबैजनाले भन्ने गर्थे हामीले त जेल नेल भोगेका छौँ, रविले के गरेका छन् भने रवि पनि जेल नेल भोग्नेमा त्यो पनि नक्खु कारागार परेका छन्, त्यो नक्खु कारागारमा छन्, त्यसलाई धेरै ठुलो नमानौँ।
पास भए?
अन्याय भोग्दै बसेको सजाय हिजो राणाले यिनीहरूलाई जसरी दबाएको थियो र जसरी पञ्चायतले यिनीहरूलाई दबाएर राखेको थियो त्यसै गरी प्रतिशोध रविमाथि छाने।
हो हो हो।
रविलाई जुन प्रतिशोध साध्दै गर्दा रवि लामिछाने एकपछि अर्को प्लस भएका छन्, एकपछि अर्को राम्रो भएको छ। रवि रासपा फस्टाउनु भनेको भ्रष्टाचारीहरूको अन्त्य हुने हो, नव जागरुक युवाहरूको चाहिँ सक्रियता बढ्नु हो। अब हामीले के एउटा कुरो चाहिँ नि रवि लामिछाने पार्टी रासपालाई र अब कोही पनि नयाँ स्वतन्त्र जन्मिन्छ भने त्यसलाई के आह्वान गर्नु जरुर छ भने तिमी कहाँ चेतनशील पढे लेखेका विद्वानहरूलाई चाहिँ नेता बनाऊ, त्यस्ता बनाऊ कि कम्तीमा देश बनाउने बनाऊ, आफ्नो भेष बदलेर चाहिँ आफू मोटाउने नबनाऊ भनेर चाहिँ सुझाव र सल्लाह दिन चाहन्छु।
अब रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भयो भनेर तपाईँहरू जस्ता विश्लेषकहरूले धेरै भनिरहनु भएको छ।
हजुर
अहिले त सर्वसाधारणले भन्न थाले रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भयो भन्दै गर्दा यतिखेर इन्दिरा राणालाई उपसभामुखबाट हटाउने जुन एउटा विवाद चलिरहेको छ, एमाले र काङ्ग्रेस एकमुख बनेका छन्, तर शेखर कोइरालाको पक्ष चाहिँ पछि हटेको छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला इन्दिरा राणाको पालामा मानव तस्करकै कुरा आएको जस्तो लाग्छ मलाई त्यो।
हो
इन्दिरा राणाले मानव तस्कर गरे हो या त पूर्व गृहमन्त्री लगायतका पूर्व पदाधिकारीहरूले मानव तस्कर गरे हो?
हो।
यो सङ्गठनभित्र कसले मिलेर मानव तस्कर गर्यो त्यसलाई कारवाही गर्ने क्रममा इन्दिरा राणा पनि परेको हो या त
सहमतिको लागि खाली पेपरमा साइन गराइरहेको थियो, तर शेखर कोइरालाको टिम चाहिँ पछि हट्यो।
त्यही त भन्दैछु म। यदि त्यो हो र त्यसलाई चाहिँ हटाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ रवि लामिछानेलाई सङ्गठनै नभएको सङ्गठनको चाहिँ मुद्दा लगाएर पद निलम्बन गर्नुपर्ने,
हो
रवि लामिछानेको मुद्दालाई साथ दिँदै गर्दा, भिजिट भिसालाई साथ दिँदै गर्दा अग्नि सापकोटाको मुद्दा जन्माउनु पर्ने, काङ्ग्रेस र एमालेलाई अस्चिलो हुँदा।
हो हो हो
अनि जब काङ्ग्रेस र एमालेलाई अस्चिलो हुने गरी माओवादी उठ्यो भने माओवादीको सांसदबाट गएको उपसभामुखलाई हटाउने प्रस्ताव राख्नुपर्ने। त्यसभित्र दालमे कुच कालाए सरकारलाई असिलो परेको छ, त्यस कारणले भागभन्डाको मुद्दाको लागि चाहिँ इन्दिरा राणाभाटलाई हटाउने कुरो हो यो।
हो। अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब रवि लामिछानेको नखुको कारागारको बसाइ कस्तो कतिको लामो समय देख्नुहुन्छ?
अब एउटा रवि लामिछानेको अब छुट्ने छ नि, कारागार बसाइ छुट्टिने सवाल चाहिँ नजिक नजिक छ, किनकि अहिलेको अवस्थाले कम्तीमा पनि जो सर्वोच्चले यसलाई छिटो चाहिँ द्रुत गतिमा यसलाई अध्ययन गर्ने र यसलाई मनन गर्ने छ नि जुन निर्देशन दिएको छ नि, त्यसले चाहिँ कम्तीमा पनि रविलाई छिटो र सहज तरिकाले अवतरण गर्ने बाटोहरू अगाडि बढ्छ भन्ने मैले बुझेको छु।
कतिको के? जुन अहिले प्रतिशोधको राजनीति गर्दै गर्दा सत्ता पक्षलाई बचाउँदै जुन विपक्षलाई इमेर्दै गर्दा धनराज गुरुङको केसलाई चाहिँ किन सेल्टाइयो, जुन अब अगाडि बढाउने नबढाउने भन्ने कुरा आइरहेको छ यतिखेर त?
धनराज गुरुङको मुद्दा अहिलेको काङ्ग्रेस एमाले नबढाए पनि सुन्नु सुन्नु,
के अब धनराजको केसमा एउटा कानुन, रविको केसमा एउटा कानुन, दुईवटा कानुन हो
एउटा दुईटा कानुनको विषयमा त ढुक्क हुनुहोस् न, दुइटै कानुन त भइरहेछ नि। त्यसो सबैभन्दा सहकारी यो देशमा दुईटा कानुन चलिरहेको छ, कति फस्टायो कति लोभ होला त्यो भोलि हेर्दै जानु होला।
होइन? कानुन राज्यमा दुईवटा कानुन हुन्छ
यहाँ जो शक्तिशाली छ पदमा छ उसलाई एउटा कानुन छ, जो नर्मल छ साधारण छ उसलाई अर्को कानुन छ।
होइन? विधि विधानमा संविधानमा त छैन त।
संविधानमा नभएर के गर्ने त? कार्यान्वयन भयो, अस्ति संविधानको धारा अनुसार चाहिँ सरुवा भयो,
भएन,
उनी फुक्का भए
भएन, 40 दिनपछि भए
40 दिन 41 दिन कहाँ 43 45 दिनपछि भए, तर 45 दिनपछि सरुवा 45 दिन पछि कुर्नुपर्छ।
भयो त नि, पर्दैन
मलाई कारागार चाहिँ पाएक पर्ने ठाउँमा अथवा मलाई सहज हुने ठाउँमा सर्छु भन्दाखेरि 45-50 दिन कुर्नुपर्छ।
पर्दैन।
अनि अर्को चाहिँ म बाहिर बसेर मुद्दा लड्छु र यदि म माथि ठक्कै आरोप लगायो, म दोषी त छैन, बाहिर बसेर म मुद्दा लड्छु, तर पनि म त्यो ढलौटी बुझाउँछु भन्न नपाउने संविधानमा किन लेख्या त? संविधान किन बनाएको त?
रविले त पाएनन् त्यो सुविधा।
आफ्नो आफ्नो अनुकूलतामा व्याख्या गर्नलाई बनाएको त्यो कानुन, आफूलाई आफ्ना नेता कार्यकर्ता बचाउन बनाएको त्यो कानुन। यदि संविधानकै कुरा गर्नुहुन्छ, संविधानलाई चाहिँ नि दुई भाषामा मान्नुहुन्न भन्ने हो भने रवि लामिछानेलाई थुनामा राख्नुपर्ने आधार र प्रमाणै छैन।